झाँक्रीको उग्र रूप लिइरहेको बेला वेदिका केसीले जसरी यी व्यक्तिहरू चाहिँ खराब हुन्, यी व्यक्ति चाहिँ गलत हुन् भन्दै गर्दा हिजो मात्र पाथिभरा माता पक्राउ पर्नुभयो। के हो यो वेदिका केसीकै उजुरीपछि पक्राउ परेको हो कि कसैमाथि उहाँले लगाउनु भएको आरोपको आधारमा पक्राउ पर्नुभयो?
होइन, अब शङ्का उपशङ्का यसको जान अन्जान यसको छानबिन हुनुपर्छ चाहिँ वेदिकाले भनेको हो। त्यहाँमाथि पनि अब हिजो उहाँले एउटा पाथिभरा माताको कारणले गर्दाखेरि एउटा पीडित एउटा बिरामीलाई गाली गलौज बौसीको आरोपमा कुटपिट गर्ने, अभद्र व्यवहार गर्ने, अब पैताला चटाउने दुनियाँ दिवाना काम अलिकति अमर्यादित हिसाबले गरेको कारणले पनि अहिले हो जस्तो चाहिँ त्यसरी महसुस भएको छ।
के माताहरूमा शक्ति हुँदैमा अर्थात् माताहरूले त्यो पाइताला चटाउनु मिल्छ त कसैलाई?
होइन, त्यो अभद्र व्यवहार, अकर्मण्यता, अधर्म हुनै नसक्ने कुराहरू माता पिता हजुरबा हजुरआमा जो भयो भने कसैले पनि गर्नु मिल्दैन। तर हाम्रो यहाँ के भन्दाखेरि न अनुशासन, न कानुन, न शासन, न मर्यादा, न धर्म, न कर्म, न विचार, न विवेक, जसले जे गर्न सक्छ त्यो कुरा इजी साथ चल्ने भएको हुनाले आजसम्म सबैले चलाएरै आएको हो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा भर्खरको युवती एउटा वेदिका केसीले यस्तो एउटा सुनौलो आवाज, किन भन्दाखेरि कसैलाई उहाँले लान्छना लाएर फलानु ढिस्को फलानु यस्तै हो भन्नुको सट्टा पनि यस्ता विषय ढोगीहरूको चाहिँ यो अलिकति पीडितलाई महापीडित बनाउने होइन, पीडितलाई अब तपाईँको झन् पीडा बनाउने, हुनै नसक्ने अलिकति गरेर बस्ने, सटरै पिछेका धामी झाँक्री मातापिताहरूको यथार्थमा छानबिन गरेर को कति सक्षम को असक्षम चाहिँ यसको हुनु पर्यो। यो त देश र अलिकति आफ्नो एउटा वैदिक सत्य सनातनको पनि लाजै मर्दो हरकत भयो। जो पनि सटरै पछि बसेका छन्, कति क्लासका हुन्, कति लेभलका हुन्, कुन उसका हुन् भन्ने कुराको चाहिँ अब छानबिन हुनुपर्छ। किन भन्नु होला भने हाम्रो एउटा वैदिक सत्य सनातनको चाहिँ लाजै मर्दो बेजोतै भयो। किन भन्दाखेरि कोही पनि अब तपाईँ जुनसुकै धार्मिक कार्यक्रममा नि राजनीतिक दलदेखि लिएर साराले गएर मठ मन्दिरमा ओगटिएको छ, नियुक्ति छ। अब धामी झाँक्रीले पनि आजसम्म फलानु बौसी हो, फलानु यस्तो हो भनेर तैकात गरेर अब आइन्दादेखि गर्न नसक्ने नगर्ने भन्ने कुरा कसैलाई छैन होइन। चामल भेटी धामीलाई बेठा जति हामीलाई भने जस्तो अहिलेसम्म भएको हुनाले चाहिँ यसको एउटा निर्क्योलाई छानबिन गरेर यथार्थमा एउटा टुङ्गोमा पुर्याउनु पर्छ भन्ने मागलाई चाहिँ मैले अलिकति ठिकै जायजै हो जस्तो लागेको छ।
अब अस्पतालले कहिलेकाहीँ उपचारको क्रममा विभिन्न अङ्गमा छुँदाखेरि चाहिँ अस्पतालबाट सामान्य मान्ने अनि माता झाँक्रीले दुई चार झापड हान्दैमा लात्तीले ठोक्दैमा त्यो चाहिँ गलत हुन्छ त? उपचारको विधि प्रविधि होला नि त त्यसमा, त्यसरी स्वीकार्न सकिँदैन?
अब होइन, त्यो कुरा ठिक हो, तपाईँले भनेको कुरा एउटा जायज पनि छ। एउटा कुरा के त भन्दाखेरि मैले हिजो सानैदेखि ठाउँ ठाउँमा आफूले गएर देखेको, कसैले सिस्नो पानी लाउने, कसैले तपाईँको मजासँग चड्कन हान्ने, कसैले कपाल भुत्ल्याउने, कसैले तपाईँको उ गर्ने। अब कसै कसैले त हामीले देखेको थियो, ए टटाको डाँडो र पुन्यु तताएर हान्न पनि मिल्ने, यसले हान्दाखेरि यसलाई नभइकन जो सम्बन्धित बौसी हो त्यसलाई चाहिँ एउटा चोटपटक लाग्न सक्छ, त्यसलाई एउटा ऊ हुनसक्छ, सचेत हुनसक्छ भन्ने कुराहरूको गरेको थियो। अब तपाईँको जेसुकै गरे पनि तपाईँको अब त्यो कपाल समाएर रिङ्गाउने गराउने बकाउने कुरा चाहिँ हामीले अलिअलि देखेको हो। तर अब कतिसम्म गर्न हुने नहुने भन्ने कुराहरूको त्यसको पनि एउटा के सीमा होला होइन। अब एउटा बोल्नै नहुने छुनै नहुने अहिले तपाईँले भनेको कुरा चाहिँ जायजै हो। डक्टरदेखि लिएर सारा कहाँ चाहिँ जुनसुकै अङ्गमा छोएर जहाँ जहाँ जे जे गरे पनि हुने, धामी झाँक्री कहाँ अब उपचार गराउनु गएको मन पराउन्जेल उसले जे गरे पनि हुने, मन नपर्दाखेरि चाहिँ फेरि मलाई यस्तो भयो भन्नलाई चाहिँ अलि हुने नहुने कुरा पनि मान्छेले विचार विवेक पुर्याएर कुरा गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर कुन चाहिँ डिग्री र कुन चाहिँ लेभलका कति चाहिँ नम्बरका धामी झाँक्रीहरू हो, यो झाँक्री सङ्घदेखि लिएर एउटा हाम्रो यो वैदिक सनातन सत्य सनातनमा बसेका एउटा ऊहरू झाँक्रीहरू धर्मगुरुहरू सबै बसेर चाहिँ यसको पनि एउटा छिटोभन्दा छिटो छानबिन गरेर कतिले गर्न पाउने, कुन चाहिँ एउटा ऊ त्यसको होला नि त अब होइन, त्यसको एउटा ऊ अनुसारको मर्यादा अनुसार चाहिँ गर्नुपर्ने भन्ने कुरालाई चाहिँ छिटोभन्दा छिटो यतिको यो साहसी एउटा वेदिकाले उठाएको प्रश्नलाई अब हाम्रो राज्यदेखि लिएर हाम्रा अब भनौँ पत्रकारदेखि सामाजिक सञ्जालदेखि लिएर बुद्धिजीवी र धार्मिक गुरुहरू, धर्म संस्कारमा आस्था राख्ने आस्तिकहरू होइन, अब तपाईँको पण्डितहरू, अब जो जो कोही हुनुहुन्छ छिटोभन्दा छिटो तपाईँको मा गएर बसेर चाहिँ यसको काम गरिदिएर चाहिँ यसको फाइनलमा गएर यसको छलफलमा गरिदिनु चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ।
अब वेदिका केसीले हिजो यो विषय उठाउनु, यो माता झाँक्रीबाट अत्याचार भयो भनेर चौथरी रूपमा आलोचना हुनु र आलोचनाकै बिचमा एकजना माता पक्राउ पर्नु, काग बाघ कराउनु र बाख्रा हराउनु संयोग मिल्यो कि उहाँले गल्ती गर्नुभएको त्यो पापको सजाय भोग्नु भएको हो?
होइन, यो कुरा तपाईँले भनेको कुरा के भने चित्त कराउनु र बाख्रा हराउनु एकैचोटि पर्यो होइन। उहाँले गरेका कुराहरूले एउटा उहाँले उठाएका एउटा विषय उठान हुनु र यहाँबाट भएर आएका हरकतहरू पनि त्यस्तै त्यस्तै हुनु, पाप धुरीबाट कराउँछ भन्नु, उम्लेपछि पोखिन्छ भन्नु, अलिकति नचाहिँदो गतिविधि राम्रो आफ्नो नखाल्नु पुग्ने खालको कर्म नगर्नुको कुरा चाहिँ देखेको हुन्छ यो। तर कुरा चाहिँ के भने पाथिभरा माता भनेर पनि जुन यहाँ हरकत गरेर भगवान्लाई कहिले पनि अपमान र अशब्द, भगवान्लाई कुनै पनि एउटा निन्दा गरिएको चाहिँ होइन। होइन, एउटा भगवान् पाथिभरा भने त्यत्रो शिरमा ताप्लेजुङमा विराजमान भगवतीको चाहिँ एउटा नामाकरण बोलेर नाम लिएर भगवान्लाई दुनियाँ दिवानाको कुरा गराएर आफूले चाहिँ अकर्मण्यता, एउटा ज्ञान सिप एउटा नभएको, एउटा सिद्ध नभएको मान्छेले गर्न नहुने हो जस्तो चाहिँ मलाई लाग्छ। यदि जुनसुकै पनि परम्परा के भने अहिले अब जहाँसुकै कुरो भन्दा पनि मलाई के लाग्छ भने तथस्थ हिसाबले कि चाहिँ सारा बिरामीलाई एक फेर गरेका उपचारले निको हुन सक्नु पर्यो। धामी झाँक्रीले बौसीको, डङ्किनीको, राक्षसको, भूत पिशाच, अब वीर वायु के के छन् को को हो त्यो छुट्याइदिन सक्नु पर्यो। होइन भने यस्ता कुरा छुट्याउनै नसक्ने भएदेखि यो कुरालाई चाहिँ अलिकति कमी कमजोरी हिसाबलाई औँल्याउँदै अलि यसलाई चाहिँ अलिकति विश्राम लिएर, यसलाई आराम लिएर, यसलाई लिमिट चाहिँ कतिले पाउने कतिले नपाउने चाहिँ छिटोभन्दा छिटो राज्यले नै नगरिदिकन होला जस्तो मलाई लागेन।
यो अहिले चौतर्फी रूपमा पाथिभरा माताको आलोचना किन भयो भने कसैलाई बोक्सी भन्दैमा उनको शक्ति अर्थात् उहाँमाथि जिउमा लागेको कुराहरू चाहिँ म झार्छु भनेर लात्तीले हानेको, ढाडमा हानेको, खुट्टा चटाएको विषय भयो। के हो त्यो? मैले अहिले सुरुमा भने जस्तै उपचारको विभिन्न खालका प्रविधि हुन्छ, विभिन्न खालका थ्योरी हुन्छ, प्र्याक्टिकल हुन्छ होला, त्यसमा लिएर यसलाई सामान्य लिन मिल्छ?
होइन, अलिकति नचाहिँदो गतिविधि हरकत गरेर सिद्ध नभएको मान्छे, पुरा ज्ञान नभएको मान्छे, पुरा विद्या नभएका व्यक्तिहरूले चाहिँ कुनै पनि यो ढोगी र एउटा नौटङ्की गरे भरले त्यो कुरा चाहिँ पुष्टि गर्न सकिँदैन, त्यो कुरा टुङ्गोमा पुर्याउन सकिँदैन, त्यो कुरा चाहिँ हरकत राम्रो होइन। एउटा खुट्टा चटाउनेदेखि लिएर दुनियाँ दिवाना त्यो गर्न मिल्ने कि नमिल्ने भन्ने गराउनेले जान्नुपर्छ। यदि भगवान्ले नै हो भने, यदि भगवान्ले बासै गरेको हो भने यस्ता भूत पिशाच राक्षसलाई त तपाईँको छोइदिएका भए नि कम हुन्छ होला जस्तो हामीलाई लाग्छ। र अर्को कुरा चाहिँ किन भन्दाखेरि उसलाई बकाउने पनि र उसलाई बोलाउने, उसलाई आराधना गर्ने, उसलाई एउटा रीति ठेगाना पुर्याउने त अरू अरू माध्यम पनि छन् नि होइन। हातपात गर्ने, गाला चड्कन हान्ने, धिग्रामा हान्ने, ऊ गर्ने, अब होला नि त कपालै बरु समाएर हल्लाउने हुन सक्ला नि, तपाईँको पैताला चटाउने, मलमूत्र खुवाउने, हुनै नसक्ने हरकत किन गर्ने? मलमूत्र यस्तालाई खुवाउने हो कि बौसी भनेर पुष्टि गरिसकेपछि आइन्दादेखि बौसीले यो काम गर्न नपाओस्। अब तपाईँको बौसी भन्यो भने कारबाही हुन्छ, कानुन लाग्छ भनेर हिजो यहाँ बाउलाको अब यहाँ कानुनी हिसाब भन्दाखेरि तपाईँको राज्यले बनाएको छ। यदि बौसी नभएको भए यत्रा तमासा पीडितहरू यो देशमा किन यो धामी झाँक्री हावादारी धुपै एउटा हल्लाएर फुक्न नजान्ने कहाँ आए? त्यसको पनि एउटा राज्यदेखि लिएर साराले अन्त्य गर्न सक्ने भएर अन्त्य गरिदिनु पर्यो। यदि बौसी हो भन्ने प्रमाणित भए उसले माफी माग्न पर्ने, आइन्दादेखि गरिदिन भन्ने एउटा कुन चाहिँ एउटा लेभलमा पुर्याउने हो त्यो कुरा गरिदिनु पर्यो। यदि होइन भनेदेखि चाहिँ बौसी लाग्यो भनेको छ रातो दिन भने त चामल भेटी धामीलाई व्यथा जति हामीलाई सधैँ लाइन लागेको छ दिन दुखी र पीडितलाई महापीडित बनाउने तपाईँ जुनसुकै निकायले पनि हाम्रो यहाँ कोही पनि धेरै एउटा सङ्घ संस्थाहरू छन्, धामी झाँक्री मात्र नभइकन होइन दुनियाँ छन्, विदेशदेखि लिएर स्वदेशदेखि लिएर सारामा उद्धार यताउति गर्छौँ हामी, सबैलाई न्याय दिन्छौँ भन्ने जति नै आफै अन्यायमा पार्ने खालकाहरू धेरै भएको हुनाले यसले चाहिँ के गर्नु छ भने झन् तपाईँको पीडितलाई महापीडित बनाउने कामको अन्त्य चाहिँ अब राज्यले नै अलि अग्रसरताको हिसाबले कुन कुन लेभलमा धार्मिक गुरुहरूदेखि लिएर तपाईँको अर्को कुरो के भन्नु तपाईँको अब धर्मगुरुहरू, धर्म सम्मेलन र यो ज्योतिष शास्त्रहरूदेखि लिएर ज्योतिषहरू भेला गरेर हुन्छ, के गरेर हुन्छ, छिटोभन्दा छिटो यसलाई अविलम्ब एउटा निष्कर्षमा टुङ्गोमा पुर्याइदिनुपर्छ जस्तो मलाई लाग्छ।
शक्ति चाहिँ हुन्छ कि हुँदैन? तपाईँले त बुझ्नुभयो होला नि।
अब शक्ति हुँदैन भनौँ म नि, शक्ति हुन्छ। कहिलेकाहीँ डुल्लुवा लाग्छ, बौसी लाग्छ, यता लाग्छ, ऊ लाग्छ होइन, भूत पिशाच लाग्छ, अब तपाईँको कहाँको के रछाने लाग्छ, दुनियाँ लाग्छ भनेको छ, कहिले हावा लाग्छ, मलाई पनि कहिलेकाहीँ एक अङ्ग चलाउनु नहुँदा दुख्छ, यताउति गरेर फुक्दा निको पनि हुन्छ। सामान्य कुराहरू भएको पनि छ, नभएको भए यो कुरा सृष्टि हुने त थिएन। तर एउटा कुरो चाहिँ के भन्दाखेरि यसैलाई एउटा ठुलो कमाउ धन्दा एउटा व्यवसायकै रूपले मान्छेले जाने भन्दा नि लिमिट र सीमित र कतिले गर्न पाउने कतिले नपाउने भन्ने कुरो एउटा टुङ्गोमा पुर्याइदिनु पर्यो जस्तो मलाई लाग्छ।
तपाईँ भनेपछि माता झाँक्रीको अर्थात् शक्ति विश्वास हुन्छ, भगवान्ले आस्था राखेको व्यक्तिमाथि शक्ति हुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्नुहुन्छ।
त्यसमा चाहिँ लिमिटमा शक्ति सिद्ध कर्मनिष्ठा भएकोमा चाहिँ म विश्वास राख्छु। अब त्यो एउटालाई आधार बनाएर यो ठगी खाने, मागी खाने, यो ढोगी ढागी, यो जनतालाई दुःख दिने, अन्य अत्याचार गर्ने, चामल भेटी धामीलाई भेटा जति हामीलाई भन्नेको चाहिँ मलाई विश्वास लाग्दैन। एउटा सिद्ध भएका व्यक्तिहरूमा केही कुरा हुन्छ भन्ने चाहिँ विश्वास लाग्न सक्छ।
अब अहिले जसरी तपाईँले अघि भन्नुभयो जस्तो सटरै पछि धामी झाँक्री भइरहेको छ, यदि उहाँहरूलाई विश्वास नगर्ने हो भनेदेखि यति धेरै पीडित किन जान्थे भन्ने कुरालाई मान्ने हो भनेदेखि त्यही सडकबाट, त्यही सटरबाट धेरै धामी झाँक्री भयो, उहाँहरूले ठग्नुभयो, त्यहाँबाट पीडितहरू धेरै हुनुभयो भनेर वेदिका केसीले त्यस विषयमा भण्डाफोर गर्छु, अन्त्य गर्छु भनेर लागेको विषय चाहिँ कसरी मान्ने त?
होइन, यो यसलाई चाहिँ राम्रो र नराम्रो हो कि होइन, जायज नाजायज सबै आम व्यक्तिहरूले एउटा यत्रो भर्खरको मान्छेले उठाएको आवाज नभएको भए बिचरा उनलाई मात्रै किन टाउको दुख्यो होला र, उनलाई मात्रै के दुश्मनी थियो होला र, उनले भनेका कुरा सबै पुष्टि र राइट हो कि नराइट हो कि राम्रो हो कि नराम्रो हो कि होइन भन्ने कुरा आम विज्ञहरूदेखि लिएर सबै बसेर त राष्ट्रिय सवाल हो नि। हाम्रो देशमा यत्रो लडाइँ, यत्रो आतङ्क, दुई चारजना मरुन्जेलसम्म पनि केही कुरोको शोधनी नहुनु, केही कुराको एउटा लेखाजोखा नहुनु, त्यसको केही एउटा छानबिन नगर्नु, यो कुरा चाहिँ राज्यको पनि ठुलो कमजोरी हुन्छ। केही कुरा निस्किन साथ अलिकति यसले अब फेरि उग्र रूप लिन्छ है भनेपछि तुरुन्तै छानबिन गर्ने, अनुगमन गर्ने, चेक जाँच गर्ने यो कुरो कहीँ पनि छैन। कुर्सीमा बसेर बसिसके सबैलाई औला धौला हुन्छ, सबै सोकिएर फोकिए भोगिएले भने जति मात्रै कुरा गरे हुन्छ, आफ्नो नजरले हेर्ने कमै हुन्छ। तर मेरो चाहिँ माग के हो भने यथार्थमा सत्य, यथार्थ, निष्पक्ष, जायज के छ त्यसलाई छानबिन गरेर राम्रो टुङ्गोमा पुर्याइदियो भने कुनै पनि एउटा समस्याले उग्र रूप लिन पाउँदैन भन्ने मलाई लाग्छ।
वेदिका केसीले उठाएको विषय र राधिका दासी विषयमा जुन खालको विवाद भयो, उहाँहरू चौकीसम्म पुग्नुभयो, अदालतसम्म पुग्नुभयो, दोस्रो पाटो हो। यति बेला भनिरहेका छन् क्या, राधिका दासी भनेको कथा प्रवचन गर्ने, कथालाई शब्दमा उच्चारण गरेर त्यो शब्दलाई लय हाल्ने व्यक्ति हो, उहाँले आफ्नो पारिश्रमिक ल्याउन पाउँछ, त्यसको लेखाजोखा हुनु हुँदैन किनकि त्यो स्वत रूपमा दिएको हो भनेको छ। यता वेदिका केसीले उठाएको विषय पनि ठिक छ, उनले भइरहेको अपराध, ठगी, धर्मको नाममा भइरहेको अपराधको अन्त्य गर्छु भनेर लागेको विषय ठिक छ भन्छन्। यति यो रोज्दै गर्दाखेरि गाईकी त्रिशूलको अवस्थामा गयो भने कसलाई रोज्नुहुन्छ?
होइन, एउटा कुरा के छ भने धर्मको प्रचार गर्ने कथा मञ्जरी, कथा वाचिका, आफ्नो पारिश्रमिक लिनु, आफूले गरेका कुराहरूमा यति हो भन्नु, त्यो कुरा नराम्रो नदेखेला अलिकति, किनभने परिश्रम अनुसारको सबैले लिन्छन्। तर एउटा कति लिने के लिने भन्ने कुराहरू पनि रहला। एउटा अहिले तपाईँको अहिले हालसाल अहिले अगाडि आएको पो त राधिका दासीको कुरा त, यहाँ अरू दासी र अलि उदासीले पनि संसारै हराभरा बनाएको छ नि। पशुपति विकास कोषको तपाईँको एउटा स्वीकृति नलिकन यहाँ महायज्ञ सञ्चालन गरेको हुन्छ, कोटियम भनेको हुन्छ, लोटियम चलाएको छ। यस्तादेखि लिएर मठ मन्दिरमा चाहिँ एउटा श्रम संस्कृति भनौँ, एउटा कुनले गर्ने हो होइन, एउटा तपाईँको त्यो मन्त्रालय छ, एउटा तपाईँको हाम्रो पुरातात्विक विभाग छ, आफ्नो एउटा अभिलेख छ, दुनियाँ कुराले हेर्नुपर्ने एउटा निकाय छ नि। पञ्चाङ्ग निर्णय समितिले तिथिमिति भन्ने छ। हिजो हेर्नुहोस्, अहिले सत्य नढाँटिकन भन्न पर्दाखेरि हिजो राजाको पालामा यहाँ सबै कुरा तिथि मितिदेखि लिएर सबै एकुरेट हुन्थ्यो, कसैले गडबड गर्न पाउँथेन। जब यो देशमा बाहुला आएपछि, के अरे बहुदल आएपछि बाहुला तन्त्र जस्तो बहुसङ्ख्यक अधिकारहरू मान्छेले खोजियो, त्यसले गर्दा जसले हान्यो त्यसले जान्यो, जसले जे गर्न सक्छ त्यो गर्दाखेरि हुने पनि भयो। जो बलियो पैसा पावर तेजपट्टि लाग्ने भयो, नहुने अन्य अत्याचारपट्टि कोही नलाग्ने भयो। त्यसले गर्दाखेरि पनि हाम्रो के भने वैदिक सत्य सनातनलाई ठुलो चोट पुगेको छ। कति पाउनु पर्ने पारिश्रमिक पनि त राज्यले तोक्नु पर्ने होला नि त होइन, एउटा मुख बमोजिम, किनभने मान्छेलाई पारिश्रमिक त जसलाई पनि चाहियो, चाहिन्छ, त्यो कुरा जायजै छ।
हो।
तर कति लिने कति दिने भनेर एउटा राज्यले निर्धारण गरिदिएको भए एउटा हाम्रो कथावाचक, एउटा गुरु पण्डितहरूले पनि त्यही अनुसार गर्नुहुन्थ्यो होला। अब यहाँ त अहिले तपाईँको थुतुना भाउ छ, जति बोल्न सक्यो, जति म उ गर्न सक्यो, यति उठाइदिन्छौँ भने यति लाख लान्छौँ है भन्दा हुन्छ भन्नेको पनि देखिएको छ होइन। साउन्ड सिस्टमहरूदेखि राखेर साह्रो कुरा गरिएको छ। कति तपाईँको यो वृद्धाश्रम आमा छोरी सम भनेको छ, कहिले के भनेको छ, वृद्धाश्रमका पनि नौला नौला नाम राखिएका छ होला जस्तै नि, तर त्यो अलिकति असुलिसकेर पैसा तपाईँको जति आर्थिक सङ्कलन भइसकेपछि फेरि त्यो संस्थाहरू कहाँ गए कहाँ गए आजसम्म देखा परेन भन्ने कुराहरू सुनिएको पनि छ। यो कुरा जति पनि घटीबढी कुरा चाहिँदा नचाहिँदा कुराहरू आउँछन्, यो सबै राज्यसँग सम्बन्धित कुरा हो। हामीहरूले तपाईँ हामीले तिता मिठा कुराहरू गफ गरेर मात्रै यसलाई बङ्गाइ टङ्गाइ गर्ने भन्दा पनि यथार्थ र निष्पक्ष जायज के हो, यो छिटोभन्दा छिटो निकायको हो। निकाय पनि को हो भनेर खोजी गरेर निकायलाई अडौर गर्ने चाहिँ राज्य हो। राज्यले चाहिँ यसलाई पहिला प्राथमिकतामा राख्नुपर्छ। नभए यस्ता सानातिना कुराले यो द्वन्द्व झगडा कलह निम्ताइरहन्छ। ठगेर खानेले खाएकै छन्, ठगिनी ठगेकै छन्, दुनियाँ कुरा भनेका छन्, वैदेशिक रोजगारदेखि लिएर भनेर दुनियाँ संस्था खोलेको छन्। आजसम्म राम्रो नराम्रो कोही कुराको लेखाजोखा छैन। त्यस कारणले गर्दाखेरि अलि अस्ति नै नयाँ सरकारले पनि अब सम्पूर्ण अधिकार चाहिँ होइन अब मन्त्रालय मार्फतबाट गरिने भयो भनिएको थियो। मन्त्रालय पनि अब कहाँ गएर मन्त्र जप्दैछन्, के के गर्छन् अहिलेसम्म थाहा छैन। अडोर गरिन्छ, कार्यान्वयन भयो कि भएन आजसम्म नहेरिएको कारणले यस्ता साना साना कुरालाई वास्ता नगर्दा यसले भोलि उग्र रूप लिन सक्छ। यो राज्यको दायित्व हो।
अब राजाको पालामा चाहिँ यस्ता धामी झाँक्री माता पिता अर्थात् पीडितहरू बिरामीहरू हुन्थे कि हुँदैन थियो? तपाईँ त त्यति बेला पनि कार्यरत हुनुहुन्थ्यो नि त कर्मचारी तहमा।
होइन, पीडित हर समय हुन्छन्, तर यस्तो सटरै पछि पसल थापेर बस्ने अधिकार अथोरिटी, बजार भाउ हेर्नुहोस् 25 पैसा 10 पैसा 50 पैसा भाउ वृद्धि हुँदा यहाँ तपाईँको आन्दोलन हुन्थ्यो, बजार भाउ अनुगमन हुन्थ्यो। हेर्नुहोस् न्यायालयले, सर्वोच्च अदालतले न्याय अन्याय दिन न्याय गर्न सकेन भने राजामा बिन्ती पत्र हाल्न पाउने अधिकार थियो। आम हिजोका सम्पूर्ण मभन्दा अग्रजहरू सबलाई थाहा पनि छ होइन। अब अहिले त के भने राजा पनि छैनन्, राजा नभएको मुलुकमा भाँड भैलो भत्क्या घरको जताततै जल्ली जल्ली जे गरे नि हुने। मेरो चाहिँ भने कोही असल फटा को राम्रो नराम्रो मैले भन्न चाहिनँ कि कुरो यथार्थमा छानबिन गरिदिन राज्यले पर्छ भन्न मात्रै चाहेँ मैले। यो कुरो छिटोभन्दा छिटो गरियो भने किन हुन्छ भने यसले नराम्रा गतिविधि ल्याउनलाई, अल्मलाउनलाई, हामीहरूको सारा आफ्नै एउटा दाजुभाइको लडाइँ ल्याउनलाई, झैझगडा ल्याउनलाई ठुलो मद्दत गर्छ। त्यसले चाहिँ राज्यले अग्रसरता देखाएर यकिन के हो भन्नेतिर लागि भने हुन्छ। तपाईँको राजा पाला चाहिँ के हुन्थ्यो, लिमिटमा हुन्थ्यो। अब अलिकति अधिकार नभए व्यक्तिले उ गर्न पाउने थिएनन् होइन। अब झाँक्री त थियो त्यो बेला पनि,
राजाको पालामा नि धामी झाँक्री वैद्य हुन्थ्यो।
अब वैद्य त थियो नि, राजा पाला चाहिँ कोही पनि नहुने भन्ने थिएन नि। तपाईँ राम्रोसँग भन्नुहुन्छ भने राजा पाला नि थियो, रत्नपारका सुगाले हेरेर नि त्यो हेर्ने पनि थियो थिएन त, नभएको थिएन। तर यत्र बिनी बहुसङ्ख्यक यो माता पिता झाँक्री यो डाङ्ग्रे साङ्ग्रे सम्पूर्ण उत्पत्ति भएको चाहिँ थिएनन्, लिमिटेसनमा थिए। सक्नेले गर्थे, नसक्नेलाई कानुनी राज्यमा अलिकति डर त्रास, समाजले के भन्छ ठगेर खाएको भन्छ भन्ने लाज थियो। अहिले त तपाईँ जसले ठग्न सक्छ, जसले अपराध गर्न सक्छ, जो चुल्ठे मुन्द्रे छ, जो बलियो बाङ्गो छ, जसले अपराध गरेर अकुत कमाउन सक्छ, त्यसको डिमान्ड हुने भएकोले पनि मान्छेले जे पनि राम्रा नराम्रो काम गर्नलाई पछि नपर्नुको कारण चाहिँ यो पनि हो।
अब अहिले धेरैले अपेक्षा गरेका छन्, राजा राजा भनिरहेका छन्। यो अवस्था हेर्दा यो विकृति अर्थात् तपाईँहरूले त जसरी हिजो राजादेखि आजसम्म हेर्दै गर्दा त यसलाई त विकृति मान्नुहुन्छ। अब राजाको आवश्यकता हो?
राजाको आवश्यकता जनताको चाहना नै राजाको आवश्यकता हो। अहिलेको आवश्यकता भनेको नेपालको राज संस्था। हेर्नुहोस्, राजा नभएको मुलुकमा यस्तो द्वन्द्व हुँदो रहेछ, जसले जे पनि गर्नु पाउँदो रहेछ, जसले जे बोले नि हुँदो रहेछ। हेर्नुहोस्, मैले अघि पनि तपाईँलाई उदाहरणको लागि भने नि, न्यायालयले न्याय नदिँदा नि राजामा सरकारमा बिन्ती पत्र हाल्न पाइन्थ्यो। अहिले बिन्ती पत्र कसले सुन्ने? अहिले त तपाईँको सबै अनलाइन तन्त्र चलेको छ, के को बिन्ती तन्त्र? त्यसो भएको हुनाले अब त हेर्नुहोस्, सारा नेपाली जनताले अहिले 37 वर्ष 38 वर्षसम्म हुनै नसक्ने अन्याय अत्याचार भ्रष्टाचारदेखि लिएर तपाईँको संसार खेपेर आफ्नै सम्पत्ति आफ्नो भन्न नपाउनेदेखि लिएर हुनै नसक्ने कति कति तपाईँको यहाँ लहर आयो, कति कति परिवर्तन आयो, जनयुद्धको परिवर्तन आयो, बहुदल आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, भ्रष्टतन्त्र आयो, लुटतन्त्र आयो, सबै तन्त्र आयो। तर नेपाली जनताले सुशासन तन्त्र र एउटा कानुनी राज्यको तन्त्र आजसम्म देख्न पाएन। यसले गर्दा राजाको पालामा भनेको राजाको र प्रजा भएको जस्तो सम्बन्ध मिठो सुमधुर, राजाले शिरपेच लागेको जस्तो सुहाउने, राजामा ऊ हुन्छ, आदेश हुन्छ, राजालाई जानकारी गराउनुपर्छ, जाहेर गर्नुपर्छ भन्ने कुरा हुन्थ्यो। राजाले चाहे तुरुन्तै बडा गुरुजुदेखि लिएर ज्योतिषहरू अहिले 1-5 मिनटभित्र भेला भइसक्नु पर्थ्यो। अब अहिले कसको अन्डरमा को छ र कसको कुरा के छ र सबसे बडा रुपियाँमा नै दौडेको छ, सबसे भन्दा पदै चाहिएको छ, कुर्सी चाहिएको छ, इमान्दारिता जनतालाई सुशासनको कुरो चाहिएको छैन। त्यही भएर अहिले आम नेपालीले के खोज्यो भने अब नेपालमा राज संस्था नभई हाम्रो सुरक्षा छैन, हामी नेपाली जनता हुनु व्यर्थ छ, बाउ नभएका टुरा हामी भयौँ भने आम नेपाली जनतालाई यो महसुस भएको छ। त्यही कारणले पनि अहिले एउटा टोलीले हस्ताक्षर अभियान पनि चलाएका छन् होइन, जम्मा 1.25 करोड 2 करोडसम्म हस्ताक्षर सङ्कलन गर्ने भन्ने कुरा छ। यसले पनि सरकारदेखि लिएर सारालाई पनि एउटा देखाउने हो, यसै मात्रै माध्यम त होइन। तर हामीले पनि के भन्यौँ भने राजा नभएको र राजा भएकोमा यति फरक देखियो। तर एउटा कुरा चाहिँ मैले फेरि के भन्छु भने राजाको पालामा होस्, प्रधानमन्त्रीको होस्, यही मन्त्री त्यही स्वकीयले हामीले सबै ठिक गरेका छौँ भन्ने भयो, पुरानै परम्परा रह्यो, ठिक गरेका छौँ सरकार हामी सबै मिलाएका छौँ भन्नेमा सरकारको त्यही नजर भयो, त्यही विचार भयो भने चाहिँ पुरानै पारा हुन्छ। सरकारले पनि दूरदर्शी कम्प्युटर जस्तो आत्मा, अब अहिले यहाँ राम्रो छ भन्ने हो भने अहिले भइराखेका सरकारलाई पूर्व त हामी मान्दैनौँ ज्ञानेन्द्र सरकार जस्तो एउटा तपाईँ गौतम बुद्ध जस्तो त्यागी तपस्वी यत्र दूरदर्शी यत्रो छाती यत्रो निडर भएको राजा त हामीले देख्न पाएको छैनौँ।
ए राजा ज्ञानेन्द्र गौतम बुद्ध जस्तो हो। यदि होइन, यदि त्यसो हो भनेदेखि आफ्नै दाजुको हत्याकाण्ड हुँदाखेरि उहाँले किन पत्ता लगाउन सक्नु भएन?
हो, त्यति सहनशीलता। पत्ता लाउन खोजी गर्न उहाँले परम्परा गरे पनि यहाँ राजनीतिक आस्थाका कारणले, राजनीतिक दलका कारणले र कुनै पनि स्वार्थका दल होइन, दलकै कारणले त राजाले दलले नै भद्रगोल गरेर बहुदल, बहुला दल, दुनियाँ तन्त्र दल गरेको हुनाले म जनता नासो जनतालाई बुझाउँछु भनेको हो नि त, होइन।
ए, राजालाई नि दलको डर थियो?
त्यस कारणले किन भन्दाखेरि अहिले दाजुको हत्या वंशनाश गरेर राजा यदि भएको ज्ञानेन्द्र सरकार भएको भए यो अहिले यति छिटै यहाँ परिवर्तन पनि आउने थिएन। यो देशमा बसेर म नागरिक भएर बस्छु भन्ने एउटा आँट पनि आउने थिएन। हेर्नुहोस्, उहाँले त किनभने जुन दिन जनताले चाहन्छ त्यो दिन म खुसी साथ मैले लागेको कुरा प्रश्न गर्छु भनेर बसेको सरकार हो। अब एउटा कुरा त के भने जतिसुकै परिवर्तन आए पनि हाम्रो देशको राजा हत्या कसले गर्यो त? ज्ञानेन्द्रले गरे कि प्रजाले गरे कि चिफले गर्यो कि आइजिपीले गरे कि प्रधानमन्त्रीले गरे कि भन्ने कुरा त खोजी त सरकारमा जानेले गर्नुपर्ने हो नि त। अब सरकारमा जाने जति सबै झाँडछलकार भएको हुनाले त्यो कुराको भएको हो। अब फेरि एकचोटि राजै आएपछि मात्रै यो देशमा फेरि शासन, लिडर, श्रीपेज अनिखेर अभिभावक हुन्छ जस्तो अहिले महसुस हामीलाई भएको छ।
अनि बालेन्द्र शाहलाई राजाको दोस्रो रूप, राजाकै हावभाव र राजा महेन्द्रसँग तुलना गर्छन् नि।
उहाँलाई पनि गरियो, मैले नै भने पृथ्वीनारायण शाहको झझल्को उहाँको काम गराई हिँडाइ बोलाइ तेज हामीले नै भन्यौँ होइन। अब किन भन्दाखेरि जस्तो देख्यौँ त्यस्तो भन्यौँ, जस्तो देख्दैनौँ त्यस्तो भन्दैनौँ। फेरि एउटा कुरा त किन भन्नु होला भने बालेन्द्र शाहलाई त एउटा त्यस्तो रूप र त्यस्तो स्वरूप पो भनेको त, राजै उहाँ हो भनेर हामीले भने त होइन, राजा उहाँ नै हो, उहाँकै जस्तो झझल्को भने हामी झझल्को सम भनेको एउटा स्वभाव त्यस्तो देखियो मात्रै भनेको होइन, राजै उहाँ भने त होइन।
होइन।
तर एउटा कुरा के छ भने यो देशमा भए जति जनता, हिजोका पुरा राजनीतिक दल, अहिले 38 वर्षसम्म राज्य सञ्चालन गर्ने राज्यका बागडोरहरू सम्पूर्णको पनि राजै हो, प्रजाको पनि राजा हो, तपाईँ हाम्रो सबैको पनि राजै हो। राजा नेपालकै राजा हो, कहीँ गएको पनि छैन, पूर्व पनि होइन, पश्चिम नि होइन, उत्तर नि होइन, दक्षिण होइन। राजा बिना अब राज्यमा अलि अधुरो महसुस सबैलाई भएको छ।
अब राजाको शैलीमा बालेन्द्र शाहको जुन खालको प्रशंसा अपेक्षा छ, सपना देखिरहेको छ, भोलि जनताको अपेक्षा बालेन्द्र शाहले पुरा गर्न सकेन भने आज राजा मानेका बालेन्द्र शाहलाई भोलि जनताले के मान्ने?
जसरी राजा मानेका अहिले जनताले मान्ने हो राजा, राजाको एउटा अलिकति तपाईँको गतिमतिमा एउटा स्वभाव त्यो देखियो भनेर मानेको जनता, हामी सामाजिक अभियन्तादेखि लिएर साराले त्यो भनेको छ। राजाको जस्तो झझल्को नदेखेर प्रजा जस्तो नदेखिने बित्तिकै सानातिना गतिविधिमा टुटी आउने बित्तिकै उहाँलाई पनि पुरानै दलको रोग लागे जस्तो छ है, फेरि अहिले पनि के हो कुन्नी ढाँचा काँचा त उस्तै आयो भन्न थालिहालिन्छ फेरि। अब हिजो तपाईँको एउटा किनभने बोल्नु त दुईवटा कुरा त बोल्न त पाइएला होइन, प्रजातन्त्र त भनेको छ। त्यसो भएको हुनाले हामीले चाहिँ के भन्यो, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र चाहिँ आवश्यक छ होइन। अब मैले चाहिँ भनेर अलि आम नेपालीले भन्यो भने हामीलाई 47 सालको विश्वले उत्कृष्ट माने संविधान त 47 सालको हो। यहाँ त अहिले पछि पछि विश्वको उत्कृष्ट संविधान भन्ने बिर्सिके बढी नोट खाने त्यो परम्परा मात्र हो। विश्वले मानेको छोटो समयमा निर्माण गरेको त्यागी तपसी प्रजातन्त्रका सेनानीहरूले बनाएको संविधान भनेकै तपाईँको 47 सालको हो। हेर्नुहोस्, त्यो 47 सालको संविधान लागू भयो भने यो देशमा सबै अटाउँछन्। किन म त्यो संविधान बनाउँदाखेरि म प्रधानमन्त्री कहाँ बसेका मान्छे हो। हेर्नुहोस्, मैले कुनै पाउ र कसैको पक्ष लिएर बसेका मान्छे होइन।
को प्रधानमन्त्री हुनुहुन्थ्यो?
म कृष्णप्रसाद भट्टराईको पाला तपाईँ संविधान बनेको सबै विज्ञहरूले यत्रो मिडियामा बोलेको कुरा अनुभव बिनाको कुरा गर्नु मिल्दैन। तर त्यो बेला तपाईँको 6 महिनामा बनेको संविधान यहाँ पटक पटक 6 वर्ष 10 वर्ष 8 वर्ष कति बने बने, तर अहिले पैसा र बिर्स्केमा नोट आए विश्वको उत्कृष्ट भनिदिए होइन। नत्र भनेदेखि अहिले तपाईँ भनौँ न ए बाबा धर्मनिरपेक्ष भने के? धार्मिक राष्ट्र सामन्ती सृष्टिमा धर्मनिरपेक्ष हुन्छ, धर्म सापेक्ष भने भए कसको के जान्थ्यो होइन। सबै अब तपाईँको डलरका भाउ, क्रिस्चियनका भाउ, होली वाइनका भाउ, यहाँ अनि सबैको त्यही खाने मात्रै दाउ भएको हुनाले मैले चाहिँ के माने भन्नु होला भने हिन्दू यदि यो वैदिक सत्य सनातन राष्ट्र कायमै गर्ने हो भने अब यहाँ सत्यको खाँचो छ। सत्यको खाँचोको र अब उपाय र विकल्प भनेको सिरपेचको एउटा राज परिवारकै मात्रै आवश्यकता छ। अरूले अब यो देशमा कन्ट्रोल गर्नु पनि गाह्रो गाह्रो होला जस्तो अवस्था छ। अब फेरि राजाकै शासनकाल आम जनताले राजा र प्रजाको शासन हेर्ने रहर गरेको छ।
अब यता राजा पुराना पुस्ता अर्थात् राजा मान्न तयार तर धामी झाँक्री मान्न नतयार, पुरानो पुस्ता राजालाई ल्याऊ आऊ भनेर आरगुहार गर्न तयार तर धामी झाँक्री वैद्यलाई मान्न नतयार रहेको यो समाजको चित्रण कसरी गर्ने त?
अहिले चित्रण यसरी गर्ने नि, अहिले धामी झाँक्रीको मान मान्यता गर्न नखोजेको कुरा त सटरे पछि खोल्ने, बिना ज्ञान बिना ध्यान बिना कर्म बिना निष्ठ जे पनि हुने निधारा त यसो दलले भइहाल्ने। अब तपाईँले भनिहाल्नुभयो यहाँ कति एउटा सङ्घ संस्थामा हामी अब साधु सन्त भएर दुनियाँ दिवाना भएर चन्दन ल्याएर तपाईँको असना किनेर ल्याउने, त्यो तपाईँको विभूति लाउने, म साधु बाबा भएँ भने कान नछेड्ने होइन। गोरखनाथको शिष्य पनि, गोरखनाथको शिष्य यदि कोही हुन्छ भने कानमा मुण्डल लाउनुपर्छ, कुण्डल भन्नु पनि आइजिबी साहबको छोरो देख्नु भएको छ नि बेग्रा वेदनाथ, उहाँ जस्तो हुन सक्नु पर्यो। कर्ममा रहनु पर्यो के कर्ममा रहेकोलाई कसैले तपाईँ खोट लाउन सक्दैन बिना कर्म र बिना प्रमाणका कुराहरूलाई, किनभने जसले जे गरे पनि पाउने राज्यले दिएको अधिकार भएर नि यो भएको। अबको नयाँ सरकारदेखि लिएर साराले एकुरेट पाउनु पर्नेले पाओस्, विद्या ज्ञान ओहदा होइन उसको के छ क्षमता, त्यो अनुसारको एउटा निर्धारण गरौँ न। अब हिजो त्यो बिना कारणले हिजो पाउनु थिएनन्, अब अहिले तपाईँको सटरै पछि कोटै पछि सबै धर्मगुरु, सबै जान्ने, सबै ज्योतिष, सबै माता, सबै पिता, अब किरा फट्याङ्ग्रा सर उम्रेको छ। यसको लिमिटेसन किन भएन, यसको छानबिन किन भएन, यसको अनुगमन किन गरिएन भन्ने विषयको कुरा हो। अब तपाईँको पशुपतिनाथलाई तपाईँ पञ्चामृत चढाउने बेला के चढाए के छ त्यसको लेखाजोखा छैन। अहिले आर्थिकको लागि घरमा पूजा गर्ने कुलदेवता बेच्ने जस्तो समय आयो, जसले पैसा लागि जसले जे गरे पनि हुने कुरा आयो। त्यसका लागि नै एउटा राज्य यस्तो मुखदर्शक हुने भएन कि राज्यले एउटा कानुनी राज्य र मर्यादा र त्यसको एउटा केही न केही सीमा निर्धारण गरिदिनु पर्यो भन्ने हाम्रो माग हो।
माता झाँक्रीको जसरी तपाईँले भन्नुभयो नि कुण्डल लाउनुपर्छ के लाउनुपर्छ भन्दै गर्दाखेरि के सपनामा आएर कुनै एउटा व्यक्तिलाई भगवान्ले आशीर्वाद दिन सक्दैन? अर्थात् त्यो आशीर्वाद दिएको खण्डमा त्यो आशीर्वादलाई मन्त्रको रूपमा लिएर आफूले अरूलाई निको पार्छु भनेदेखि त्यो काम गर्न पाउँदैन नि त त्यसो भए?
अनि त्यो काम गर्नलाई आफ्नो कार्य दक्षता र क्षमता एउटा राज्यमा प्रस्तुत गरेर राज्यले दिएको स्वीकृति अनुसार गर्दा भइहाल्छ त। हुँदैन, गर्न पाइन्न भनेको होइन। कतिले तपाईँलाई वन झाँक्रीलाई बालक अवस्थामा लगेको पनि देखे भनेको छ, कतिले पूर्व वन झाँक्री भनेको छ, कहिलेको बालवाला भनेको छ, के हो कसो हो राज्यले यथार्थ छानबिन गरेर कुन चाहिँ लेभलको सर्टिफिकेट दिएर उहाँलाई अधिकार दिने त्यो राज्यको दायित्व हो। उहाँहरू होइन पनि मैले भनिनँ, सबै एजी होल हो पनि मैले भनिनँ क्या। यो कलह किन पारिदिने त भने हो मान्छे बिरामी हुन्छ सबै हाम्रो यो वैदिक सत्य सनातनमा हेर्नुहोस्। अब किन भन्नु होला भने भगवान् शिवजीको सबै पछाडि लाग्ने नन्दी भिङ्गी भने जस्तो सबै थरी छ, बौसी छ, राक्षसनी छ, भूत पिशाच सबै हुन्छन्। तर त्यसलाई निर्धारण गर्न सक्ने क्षमता भएको व्यक्तिको एउटा कुन चाहिँ ज्योतिष हो, कुन चाहिँ एउटा जान्ने हो होइन, कुन चाहिँ एउटा ढ्याङ्ग्रे हो, को कति के लेभलका हुन्, त्यो चाहिँ छिटोभन्दा छिटो राज्यले निर्धारण गरिदिएदेखि हामी सानातिना मान्छेहरूले पनि कुरा काटिरहने मौका पनि पाउँथेनौँ। राज्यमा यस्ता नचाहिँदो गतिविधिका खैला बैला नै आउँदैनन्। माता पिता कुन लेभलका हुन् भन्ने कुरो हजुरबाउ नै भयो भने त्यही अनुसारको एउटा मिलाइदिनु पर्यो भनेर चाहिँ मैले के भन्नु खोजेँ भने आम नेपाली जनताकै पक्षबाट मैले के बोलेको भन्दाखेरि राज्यको दायित्व हो, हामी सानातिना मान्छेको कल झगडा लगाइरहनु हुन्न, राज्यले अन्त्य गरिदिनु पर्छ भन्नु खोजेको हो।
ज्ञान शक्ति ध्यानभन्दा ठुलो सर्टिफिकेट हो त्यसो भए?
होइन, त्यो अनुसारको लेभलको कुन लेभलको जाँच गरिन्छ नि, डिग्री लगाउनु पर्यो नि त तपाईँको। त्यसलाई लगाएर तपाईँको के हाल्ने हो, के डिग्री लगाउने हो, कुन गर्ने हो, एउटा तपाईँको जुनसुकै हिसाबमा नि त लगाइन्छ नि लेभल त होइन। त्यो अनुसारको एउटा लगाएर कुन खालको दिनुपर्ने हुन्, कुन लेभलको हो, कतिलाई दिनुपर्ने भन्ने एउटा राज्यको दायित्व हो। हाम्रो वैदिक सत्य सनातन पञ्चाङ्ग निर्णय समितिदेखि लिएर साराले अब एउटै तिथिमिति 3 दिन पर्ने भयो, तलब भत्ता खाएर बसेको छ, कुनै राज्य र धर्म कर्मको विषयमा कोही छैन। राज्यमा बसेका मान्छेले जुनसुकै उद्घाटन भोलि वाइन खा गर्ने भएको छ, पञ्चामृत खाए भएको छ, यस्तो होइन नि। एकुरेट एउटै कुरा हुनु पर्यो कि पाउनु पर्नेले पाउनु पर्यो, दिनुपर्नेले दिनु पर्यो। कथावाचिका कथा मञ्जरीदेखि लिएर सारा धर्मगुरुहरूदेखि लिएर मैले कसैको विरोध होइन, सबै थरी छन्, तर कुन लेभलले पाउने कुन लेभलले नपाउने, को हो होइन भन्ने कुरो छानबिन राज्यले गरिदिनु पर्यो भनेर मैले अनुरोध गर्न खोजेको हो।
अब अहिले ठ्याक्कै वेदिका केसीले उठाउनु भएको विषयले प्राथमिकता पाउने र वेदिका केसीले न्याय पाउने जस्तो देखिएको छ। एक हिसाबले उहाँले भन्नुभएको जस्तै नक्कली माता झाँक्रीहरूको आरोप लगाउनु भयो, केही हदसम्म त्यस्ताहरू कुराहरू छन् पनि होला। तर वेदिका केसी आफै पनि त उहाँमाथि के आरोप लाग्यो भने कसैको चरित्र हत्या गर्नुभयो, उहाँले जाने भनेको सामाजिक सञ्जालमा होइन, उहाँले जाने भनेको न्याय माग्नको लागि अदालतसम्म जानुपर्ने हो भन्दै गर्दा यो विषय उठाउँदै गर्दा कता कता उनले गल्ती गरे, उठाउनलाई, विषय उठाउनलाई अर्थात् शैली प्रविधि गलत ढङ्गबाट उठान गरेको
होइन, गलत पडा होइन। हेर्नुहोस्, यहाँ सञ्जालबाटै सुरुवात गर्ने हो। न्यायालयले अन्यायालय गरिराखेको छ, कत्रो कत्रो भ्रष्टाचारी ल्याउँदा नि त अहिले सबै न्यायालय सबै दलको र पार्टीको भएको हुनाले न्याय पाउन सकेको छैन। अब न्यायालयमा गएको भए एउटा वेदिका केसी 22 वर्षको एउटा युवती, एउटा त्यो कन्याले के पाउनु यहाँ, ए कहाँ सुरखुसिया जस्तो भनेर लगाइदिन्थे। सामाजिक सञ्जाल छ र त यति अलिकति मान्छेलाई राम्रा नराम्रा कुरा गर्नलाई परेको छ। सामाजिक सञ्जालले पनि नराम्रा अलिकति गतिविधि अन्याचार भ्रष्टाचार कोही अलिकति थुनामुक्त हुने बित्तिकै त्यसलाई वाइ वाइ गर्ने चाहिँ सामाजिक सञ्जालको पनि एउटा मिस्टेक र गल्ती छ। अर्को कुरा चाहिँ किन भन्दाखेरि अलिकति असहाय अन्याय अत्याचार परेर अलिकति कोही नभुनी मान्छेका लागि त एउटा भगवान्कै रूप जस्तो सामाजिक सञ्जाल छ नि त। न्यायालय जाने होइन, यहीँबाट प्रचार प्रसार गरेपछि न्यायालयमा बस्नेले पनि हेर्छ क्या। त्यो भएको हुनाले उहाँले गरेको कुराको आवाजमा सबैले सराहनीय मान्न पर्छ। किनभने कसैलाई एउटा होला बोल्न नजान्दा कसैलाई डाइरेक्टै भन्ने कुरा छ भने पनि त्यसलाई क्षमा दिनुपर्छ। मलाई नभने भए नि म जस्ता अनेक छन् नि भनेर पनि बुझ्नुपर्छ। त्यसो भएको हुनाले मैले चाहिँ के भने भन्दाखेरि यस्तो सानो तिनो कुरालाई पनि यो महिनौ 3 महिनासम्म पनि राज्यले कानमा तेल हालेर बस्नु हुँदैन। छिटोभन्दा छिटो के हो, यथार्थ के हो र यसलाई लिमिटेसन कति लेभलका झाँक्री धामीहरूले पाउने नपाउने भन्ने कुरा त राज्यले गरिदिनु पर्यो नि। यस्तो तपाईँ किरा उम्रिया सर भनेपछि त अनि को झाँक्री को धामी को त्यो एउटै भयो। त्यसो भएको हुनाले पीडितहरूले पनि कति समयसम्म उपचार पाउनुपर्ने, कति समयसम्म लिन पाउने, के लिन पाउने सबैको निर्धारण हुनु पर्यो। राज्यको दायित्व हो, राज्यले अलिक चासो, विशेष चासो राखिदिनु पर्यो भन्न खोजेँ मैले।
अब यसको अन्त्य कहिलेबाट हुन्छ? कहिलेकाहीँ भनिन्छ नि पुराना बुढापाकाको भनाइअनुसार मान्ने हो भने नेपालमा कली आइसक्यो, कली बोल्दैछ, कली भनेको आजको भोलिको, आज गरेको पाप भोलि देखिन्छ भन्छन्। नेपालमा कली स्थापना भइसकेको हो, कलियुग लागिसकेको हो?
यो कली जताततै आउने समय युग अनुसार आउँछ होइन। अब तपाईँको यहाँ कली छिटो लागेको कारण किनभने धर्म नाश भएर, धर्म यो त धार्मिक राष्ट्र सामन्ती सृष्टि भएर कली बढी लागेको, राजनीतिक कारणले, राजनीतिक अस्तित्वले गर्दाखेरि यहाँ छिटो तपाईँको कली लागेको। हेर्नुहोस्, आयो कली ढपक्कै बलि होइन भने जस्तो यहाँ भएको कारण चाहिँ के भने राजनीतिक कारणले बलियो बाङ्गोदेखि लिएर सारापट्टि लाग्ने जनसङ्ख्याको हिसाबले तपाईँको राम्रो छ भन्ने हो भने 4जना परिवारको भोटर छ भने त्यो घरको बुढो बाउलाई 4जना मिलेर कुटे पनि सत्य नबोल्ने खालका राजनीतिक भए। राजनीतिकमा तेरो बाउ त जेठो हो, बाउ मुली हो भन्नुपर्ने हो नि। तर त्यस्तो नभनेका कारणदेखि लिएर साराले राजनीतिक कारणले पनि यहाँ कली लागेको छ। यो राजनीतिको अस्थिरता अन्त्य भयो भने कलीको अलिक कम भएर जान्छ। धार्मिक वैदिक सत्य सनातनको कदर गरेर जाउँ, होली वाइन खानेदेखि लिएर सारा कुरालाई कम गरौँ, झुट नबोलौँ, मरेर जाने जिन्दगी कर्कला पानी ढल्की पोखी जाने भने मनन गरौँ, सबैले सत्य गरौँ, सत्य नै आइहाल्छ यहाँ। यहाँ सबैभन्दा छिटो कली किन लाग्यो भन्दाखेरि यहाँ सबै धर्मनाश र विथितिले गरेर। किन भन्नु होला भने जे पनि बोलिदिने, किन भन्दाखेरि अहिले पैसाको लागि मान्छेले धर्मै छोड्यो क्या पहिला नम्बर। त्यसले गर्दाखेरि यस्ता कुराहरू धेरै कुरा छन्। यसलाई अहिलेलाई चाहिँ किन भन्दाखेरि हामीहरूले के गर्दा कम हुन्छ भन्ने कुरो जान्न पर्यो, त्यहाँ अनुसार कम हुन्छ।
अब हामी उसो त भिडियोको अन्त्यमा छौँ। यो भिडियोको अन्त्य सँगसँगै धार्मिक युद्ध भएको विषय अर्थात् वेदिका केसीले कुरा उठाउनु र तराईमा लफडा हुनुलाई संयोग मान्न सकिन्छ कि नयाँ सुरुवातको जड हो यो?
अनि सुरुवात पनि देख्नुपर्छ, हामीले सानो कुरोलाई ठुलो पनि सम्झिन सक्नुपर्छ। हामीले बेलैमा निभाउन सकेन भने आगोको झिल्को, कलहको झिल्को, कुनै पनि गतिविधि नराम्रो तपाईँ धेरै चाहिँदैन। हेर्नुहोस्, तराईमा पनि यो सल्किनुको कारण यसै गरी हो। सानो कुरा र सानो तिनो हुँदैमा हामीले छोपछाप हो, तिमीहरूको समस्या के पर्यो किन पर्यो, हामी प्रत्यक्ष कुरा गर्छौँ, हामी आम नेपाली जनताको समस्या हो भनेर एउटा राज्यले अग्रसरता देखायो भने ठुल्ठुला घटना हुँदैनन्। हेर्नुहोस्, किन भन्दाखेरि यही कुरा वेदिका केसी सानो मान्छे ती 22 वर्षकाले भने भन्नु भएन भने उहाँले भनेका कुरो ओहो कहाँबाट यस्तो कुरा आयो त भनेर छिटोभन्दा छिटो यसका अनुसन्धान, यसका लेखाजोखा, यसका अनुगमन हो होइन भनेर छानबिन गरियो भने तराईकादेखि लिएर सारा घटनाहरू पनि आउन त यहाँ हेर्नुहोस्, राम्रो गरेर कसैले राम्रो गर्न दिँदैन। त्यस्तो पनि भए पनि मेरो चाहिँ भने के भने छिटोभन्दा छिटो राज्यले चासो राख्यो भने यस्ता घटना कम हुन्छ जस्तो मलाई लाग्छ।
हस्, पछिल्लो समय उठेको धार्मिक विवादको सँगसँगै समाजमा उठेका विकृतिको व्याख्यासहित खबरदारीको लागि समय समाप्तको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि।